पहिला यो भिडियो हेर्नुहोस् त, झन्डै झन्डै कारले यो बाइकवालाहरूलाई उडाइदिइसकेको थियो। अनि यी बाइकवालाहरूको या भनौँ भ्लगरवालाहरूको क्यामेरा अन थियो, त्यसैले पनि उनीहरू फर्किन्छन् कारवालाहरूलाई सम्झाउन भनेर। तर कारवालाले उल्टै उनीहरूमाथि हातपात गर्छ कि हातपात पनि यसरी गर्छ कि ऊ त्यो ठाउँको राजा हो, त्यो बाटो उसको हो।
तपाईँले यार, दाइ यार, दाइ यार, के भनेको छैन दाइ यार, तपाईँ थेट दाइ यार, दाइ यार।
अनि यी बाइकवालाहरूको चाबी त्यो मान्छेले थुतिदिन्छन्। सरी दाई, बाइकको चाबी दिनुहोस् न भनेर बिन्तीसम्म यी भ्लगरवालाहरूले गरिरहेको दृश्यमा सम्म देख्न सकिन्छ।
सरी दाइ यार, चाबी दिनु न दाइ, सरी सरी दाइ यार, प्लिज।
तिमीले त मलाई के सोचेर कसलाई हात हाल्नु तिमीले?
ए सरी दाइ यार।
विभिन्न मुख छाड्दै बाइकवालाहरूमाथि हातपात गरिन्छ। ती बाइकवालाहरू दुईजना थिए र पनि उनीहरूले हातपात फर्काएनन्। अहिले यो भिडियो सामाजिक सञ्जालमा भाइरल भइराख्दाखेरि कारवाला या भनौँ गाडीवालालाई प्रहरीले अनुसन्धान गरिरहेको छ यो भिडियो बारेमा। तर यसो हेर्दाखेरि झट्ट लाग्छ कि बाइकवालाहरूको गल्ती देखिँदैन। झन्डै झन्डै ओभरटेक गर्दाखेरि बाइकवाला उडाएर झन्डै उडाइदिइसकेको थियो, किनभने दुई पाङ्ग्रेमा कसैले ओभरटेक गरेर छुस्स मात्र छोयो भने नि लाइफ सक्यो भनेर भन्दा हुन्छ। र क्यामेरा अन छ भन्दैमा फेरि बाइकवालाहरूले पनि कन्टेन्टको लागि चाहिँ यस्तो भिडियो बनाउन पनि हुँदैन, किनभने यदि कन्टेन्टको लागि उनीहरूले सल्लाहको साथ बनाएको, जनताहरूलाई धोका दिइरहेको हो भने यो भिडियोबाट हामीले के सिक्ने त? तर गाडीवालाको सरासर गलत भइराख्दाखेरि, गल्ती उसले गरेको थाहा भइराख्दा पनि मानौँ कि ऊ राजा हो, उसले जे गर्दा नि हुन्छ भन्ने हिसाबले उनले हातपात गरेको देख्दाखेरि उनलाई कडाभन्दा कडा कारवाही हुनैपर्छ। किनभने यसरी दादागिरी हुन थालिसकेपछि हामी नेपालीहरू लास्टै स्वतन्त्र धेरै भयौँ कि जस्तो पनि लाग्छ। किनभने अब दुई पाङ्ग्रे गाडीलाई यसरी ओभरटेक हान्दा छेस्सा छोइदियो भने सकिगयो, चार पाङ्ग्रेको त अलिअलि ठोकिँदा पनि केही ड्राइभरलाई केही हुँदैन या भनौँ सवारीभित्र हुने मान्छेलाई हतपत केही हुँदैन, तर दुई पाङ्ग्रेवालाको हो भने धेरै क्षति हुने सम्भावना थियो। यही बाइकको कुरा गर्दा पनि यो बाइकवाला लगभग लगभग सकिसकेको थियो, उसको लाइफ भन्दा फरक नपर्ला। महत्त्वपूर्ण कुरा चाहिँ गाडीवालाको गल्ती थियो कि बाइकवालाको गल्ती थियो, कमेन्ट गर्नुहोला र च्यानलमा जोडिनुहोला। हस् त।